आहा वेट, एक्सपल्सको मजा लिइरहेको है गाइज बल्ल आज चाहिँ मैले। ओ my God, दामी मन्दिर रहेछ नि यहाँ त यार। थकाइ लागेर यति उकालो उक्ल्यो। फाइनल्ली गाइज होइन, हामी चाहिँ हेभन डाँडा आइयो। अब कहीँ जानु त भने होइन, के छ ठिक छ नि। ल है त, अब हामी चाहिँ अब हेरौँ हेभन डाँडा जाने भनेर हिँड्ने छ। अब जता नि पुग्न सकिन्छ होइन, भिडियो हेर्दै गर्नु होला। बवाल हुनेवाला छ, बवाल होइन त।
जहाँ पनि होइन, त्यहीँ नै जानेछौँ, जहाँ भनेको त्यहीँ होइन, कता कता चाहिँ होइन। ल वहीँ भेटौँला।
अनि आज चाहिँ मेरो यो एक्सपल्स 4V प्रोमा फर्स्ट राइड हामी दुई भाइको प्लान भएको छ। 81 बस्दा बस्दा हेभन डाँडा भन्ने ठाउँ रहेछ होइन, काठमाडौँको नजिकै जाने प्लान भएको छ गाइज। अब हेरौँ के के हुन्छ, तपाईँहरूलाई अब बाटोको कन्डिसनदेखि लिएर लोकेसनदेखि लिएर होइन सबै बताउने छु। र यसको लागि चाहिँ हामी सुरुमा चाहिँ कलङ्की जानेछौँ। कलङ्कीदेखि चाहिँ हाम्रो राइड सुरु हुनेछ गाइज होइन। अब त्यसको लागि चाहिँ सिधै हामी कलङ्कीमै भेटौँ न त होइन। ए ल ठ्याक्कै रोक्यो ल। गेट आयो, शहीद गेट, धरहरा देख्न सक्नुहुन्छ गाइज होइन। धरहरा होइन अरे, के रे त यसको नाम त?
टावर।
व्हाइट टावर होइन, सेतो टावर भन्छ होइन। हो हुन पनि हो, धरहरा त साइडमा छ, ऊ सानो भत्किएको त्यो धरहरा चाहिँ होइन। अनि गाइज अहिले चाहिँ ल यो मेरो एक्सपल्समा त्यस्तो केही मोडिफाई छैन होइन। अब बिस्तारै बिस्तारै हुनेछ, बबाल बनाउने छु, बल्की गराउने छु, एडभेन्चर राइडहरू आउँदैछ बिस्तारै बिस्तारै होइन। त्यसको लागि चाहिँ अब म मेरो यो डेली भ्लग्स चाहिँ चलिरहेको छ, त्यसको लागि अब तपाईँहरूले सपोर्ट गर्नु होला गाइज होइन। लाइक सेयर सब्सक्राइब के के हुन्छ आउने दिनहरूमा पनि अझै जोस जागर आओस् मलाई पनि बनाउनुलाई होला होइन। हामी चाहिँ अहिले आइयो बल्खुको हाइवे, बबालै छ है हाइवे नि महाकसम, क्या दामी लाग्छ अरे यार। पहिला हामी जमानामा यो बल्खु एरियामा बस्दाखेरि यस्तो धुलो थियो, ए भगवान्, अहिले त यस्तो बवाल भयो यार। धेरै स्पिड चलाउनु मिल्दैन गाइज यहाँ चाहिँ होइन, किन भन्दाखेरि स्पिडको लागि चेक गरिरहेको हुन्छ। के को लाइन हो यस्तो ट्रकको यार, बवाल हो ल। ए ट्रकै ट्रक छ यार यहाँ त। ओहो कलङ्कीमा छौँ, दामी ठाउँ ल। हट एबिएस है त, फर्स्ट टाइम एबिएस वाला बाइकको एक्सपिरियन्स गरिरहेको, बवाल रहेछ होइन। एबिएस झ्याप ब्रेक चाहिँ मिठो तरिकाले स्मुथ तरिकाले आउनु रहेछ। मैले चाहिँ त्यस्तो अहिले जसरी गरेँ एबिएसको एक्सपिरियन्स त्यसरी चाहिँ गरेको थिएन। ल यो त के हो यस्तो ट्रक हो, अन्डरग्राउन्ड। कतादेखि जाने त है? यहीँ आयो जाने। पेट्रोल नि, पेट्रोल हाल्ने जाऊँ है त। त 500को मात्र हालिदिनु त। गाइज फाइनली बाइकमा पेट्रोल चाहिँ हालियो। अब चाहिँ हाम्रो हेभन डाँडाको यात्रा सुरु हुनेछ यहाँदेखि। एकछिन उठे दाइ म। हैट बवाल छ त यार। यतैको उकालो हो? हो, यही नयाँ नैकापदेखि यो ठाडो उकालो रहेछ गाइज। यहाँदेखि चाहिँ भित्र जाने रहेछ। दाइलाई अलिअलि थाहा छ भन्नुहुन्छ बाटो त। ल है त गाइज, ल उकालो है त। मेरो बाइकले बवाल तानिरहेको। कता दाइ? माथि हो? है ल है त, तान्न चाहिँ तान्छ है बाइकले, खत्रै तान्छ। हो ल दुई गियरमा है, दुई गियरमा नि तानिरहेको ठिकै। उकालो ऊ फेरि तिन खोज्यो ऊ।
सही हो ल, अफरोड चाहिँ मजा आउनेवाला छ गाइज। वा ल बवाल, ल भित्री बाटो चलाउनु मजा आउनु रहेछ है त गाइज। ओए मेरो बाइक किन भद्र गर्छ भनेको त डराएको यार त, उता के को आएर चाहिँ यार आमा। सही हो ल। जे होस् यो बाइकमा चाहिँ यो बुलेटमा चाहिँ खाल्टाखुल्टी तर्काउनु पर्थ्यो भने यसमा चाहिँ त्यस्तो केही तर्काउनु पर्ने रहेछ। अलिअलि जे होस् हुन्छ नि घाचाकुचुक त्यो मतलबै नहुने रहेछ अलिअलि चाहिँ होइन। जे होस् मजा आइरहेको गाइज ल। ओ my God ल सही हो। हामी त कहीँ कहीँ हराए जस्तो लागिरहेको मलाई चाहिँ है। दाइ नि कन्फ्युज हुनुभयो बाटो। कहीँ हामी आमा हट। ऊ त्यही हो क्या दाइ, ऊ त्यो भ्यू टावर त्यही त अनि हँ त्यही हो क्या जानी। बवाल देखियो दाइ भ्यू है, कस्तो क्लियर हो क्या आज मौसम होइन दाइ। धरेर हेर्नु यार, एकछिन रोकौँ न है। ल त गाइज हामी चाहिँ यो बाटोमा हिँड्दा हिँड्दा एकछिन रेस्ट जस्तै गरेको छौँ होइन।
बवाल देखिरहेको छ यार काठमाडौँको, देखाउ न यता त्यो
यो सुरुमा त मेरै बाइकै देखाउँछु त यार। हेर्नुहोस् न गाइज कस्तो बवाल देखियो मेरो बाइक यार, यस्तो उस छ होइन, दामी हो कि ठाउँ चाहिँ। अनि यहाँदेखि यस्तो बवाल भ्यू देखिनु रहेछ, यस्तो क्लियर छ आज मौसम है। ए हेर्नुहोस् त गाइज सही छ यार आज मौसम यार, दामी देखियो यार यहाँदेखि। सही हो ल। बाइक त झन् बाइकै भइहाल्यो, खत्रै देखियो बाइक होइन। दाइ ठ्याक्कै कुन ठाउँ भनिदिनु त यो,
नागार्जुन कहाँ हो थाहा नै छैन।
पढ्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो यो प्लेनवाला स्ट्रक्चरको एउटा ऊ रहेछ होइन, होटल जस्तो टाइपको, यस्तो खतरा दामी रहेछ यहाँ चाहिँ। ठाउँ चाहिँ बवाल छ। अनि हामी चाहिँ हेभन डाँडा भन्ने जाँदैछौँ होइन। हेभन डाँडा चाहिँ कता हो ठ्याक्कै थाहै भएन कि, कसलाई सोध्ने सोध्ने नि भयो। अब हेरौँ के हुन्छ होइन त। आज चाहिँ बवाल बाटो हिँडिरह है त, एक्सपल्स प्रो बी प्रो मजा आउनेवाला छ है त गाइज। आज हेभन डाँडा जाने भनेर हिँडिरहौँ, तर बाटो थाहै भएको छैन होइन। त्यही पनि नयाँ ठाउँ होइन, के थाहा हेभन डाँडा भन्दा पनि बवाल ठाउँ पुगिन्छ कि होइन। भर्खरै हेर्नुभयो होला कस्तो बवाल थियो भ्यू। के छैन सेक्को हो यहाँ चाहिँ मस्त खाजा घर रहेछ नि त यार, बवाल। सही हो ल, ठाउँ चाहिँ बवालै हो।
यता चाहिँ अटो चल्दो रहेछ।
अँ के अटो चल्ने रहेछ होइन, भित्रभित्रै चल्न दियो रहेछ क्या होइन दाइ। सही छ यार जङ्गल त है, कस्तो बवाल यार। ल
यहाँ बाटोमा आइसक्यो, यहाँ माथि एउटा गुम्बा छ,
हेभन डाँडा हो के चाहिएको दाइ, यस्तो बवाल छ यार बाटो त यार।
हेर न त्यहाँ माथि यता जङ्गल यता जङ्गल, यहाँ बिचमा चाहिँ बाटो छ क्या अलिक माथि।
आहा कस्तो राम्रो यार।
है
आज त यो यसपालिको राइडमा दाइको पहाडीको नदुखेर बल्ल मजा आयो। म त एकछिन रोक्छु यार दाइ यार, रोक्नु झन् एकचोटि यहाँ एउटा ऊ खिच्छु। के भयो भन्दाखेरि हेभन डाँडा चाहिँ अर्को साइडदेखि जाने। त्यहाँ एकजना दाइलाई सोधेको, यता त होइन नि हेभन डाँडा भन्नुभयो होइन, तर पनि केही छैन, गुम्बा आउनु रहेछ यहाँ चाहिँ।
गुम्बा हो होइन।
गुम्बा रहेछ यहाँ चाहिँ, तर केही छैन होइन। नयाँ नयाँ ठाउँ त आइयो नि त जे भने, यस्तो बवाल काठमाडौँको नजिकै पनि यस्तो बवाल जङ्गलको बिचबाट होइन, आमामा यस्तो मजा आइरह गाइज है। ल हेर्नुहोस्, यदि माथि कहाँ गइन्छ दाइ? गइदिउँ है त। वे टु बिन्दावासिनी के टेम्पल लेखेको थियो यार। ल त माथि यतातिर गयो भने चाहिँ, तलतिर गयो भने चाहिँ हामी स्विजरल्यान्ड पार्कतिर जान्छ होइन, त्यो त मलाई थाहा छ गाइज होइन। तर यतादेखि चाहिँ कहाँ जान्छ थाहा छैन, अब गइदिउँ न त के छ होइन। ओ my God off road आयो ल। दाइले राम्रोसँग बस्नु है, तपाईँको भाइले आज पल्टै पल्टिन्छ भनेर चलाइरह। बवाल ल, साध्नै साध्नै। वा यो हो नि त पारा दाइ, बल्ल यो बाइक लिएको बल्ल मजा आयो नि त यार। बुलेट बाइक भएको जाम कि नजाम भनेर सोच्थेँ होइन, हालिदिने हो क्या। ओइ ओइ ओइ, आहा ल ओइ दाइ के छ यहाँ? नउठ्नु क्या यार, यो बाइकमा झ्याक्दैन क्या त यार त्यस्तो यार। हैट। ए ल है त जङ्गलको बाटो सही हो गाइस, सही हो ल। आहा वेट, एक्सपल्सको मजा लिइरहेको है गाइस बल्ल आज चाहिँ मैले। ओ my God, हिलोमा किन हाल्नु होइन बेकार। सही यार, पानी पार्दैछु है त गाइस मैले। अब यहाँ तपाईँको एउटा सेटिङ हुन्छ क्या त यार, अफरोड मोड गराउनु मिल्छ क्या यो बाइकलाई। यहाँ अफरोड मोड भयो क्या अब चाहिँ बल्ल। अब के हुन्छ थाहा छैन है अफरोड मोडमा चाहिँ। ए मन्दिरै आइयो, के काम यार अफरोड मोड गरेर है। हेराख्ने होला बाइक पाउँछ किन भनेर सोध्नु त।
आउँदैन होला।
के हो यार यहाँ खासमा झन्? ओइ ओइ कहाँ यार भाइ ल। गाइस अहिले चाहिँ हामी रेस्ट गर्यो, फेरि भर्खरै बसेको थिएँ होइन, तर केही छैन। एकैछिन अफरोड हानेको नि मजा आयो, आउँदा बित्तिकै ठाउँमा आइहाल्यो कि एकैछिन होइन। यो हेभन डाँडा भन्दा खै एउटा मन्दिर रहेछ होइन, यहाँ मन्दिरमा आइयो। यहाँ चाहिँ पुलिस चौकी रहेछ, पुलिस चौकी रहेछ यस्तो जङ्गलको बिचमा होइन, केही छैन। अनि दाइ कस्तो राम्रो देखियो यार दाइ यार, साँच्ची हो।
कस्तो लागिरहेछ? अँ त्यही त, पुरै कालै न कालै देखियो।
त्यहाँ दरबारमार्गमा बसेर होइन
बसेर
के हेभन डाँडा जाने भनेको, तर भएन होइन दाइ। कहाँ आइयो आइयो यार, त्यस्तो नै हुँदो रहेछ यार। हो ल है त, यहाँ चाहिँ खतरा छ त्यहाँ, के हो यो? अबिर केसरी चढाउन सख्त मनाइ छ अरे। कस्तो राम्रो मन्दिर है, दामी मन्दिर रहेछ नि यहाँ त यार। थकाइ लगाएर यति उकालो उक्लेको, आहा दामी छ ठाउँ त यार। ल चिल हान्ने ठाउँ रहेछ नि यहाँ त। सही हो। हेर्नुहोस् न यहाँ काठमा गरेको डिजाइन है, कस्तो ओहो मजा आयो ल, सही हो गाइस।
त्यहाँ पनि बसौँ ल।
मोबाइल हेर्दा यार क्या मजा आयो यार। आहा है दाइ, यही हो दाइ स्विजरल्यान्ड पार्क चाहिँ। यो पार्कलाई भन्छ कि स्विजरल्यान्ड पार्क।
यसलाई
यो चाहिँ स्विजरल्यान्ड पार्क हो क्या, यहाँभित्र पिकनिक स्पोट भएको यताउता सबै
यही हो।
यही हो। दामी रहेछ यार, मजा आयो नि यार। ल है त गाइस, यो चाहिँ स्विजरल्यान्ड पार्कको हो। यो चाहिँ यहाँदेखि हामी तल गयो भने पनि जान्छ, अहिले जाने बेला त यताको अफरोड जान्छु म होइन। यतादेखि माथि चाहिँ कालुपाँडे जान्छ,
के अरे
कालुपाँडे।
हो हेर्नु त दाइ, पानी पर्ला जस्तो गरे है। कालु पाण्डे डाँडा सही हो ल। हेरे माथि काली पाण्डे बबाल ल। वा ल कहाँ यो हामी कहाँ यो कालु पाण्डे जाने ठाउँतिर आयो। ल आज त हाम्रो दाइ के अरे हाम्रो थम्बनेल अब कालु पाण्डे हुन्छ होइन दाइ? राइट, बवाल भयो गाइज होइन, मजा आयो यस। यस्तो बवाल ठाउँ छ त मजा आउन्न गाइज होइन। ए कुहिरो डाँडा ए यतादेखि होइन, यहाँ खतरा खिच्थ्यो क्या दाइ फोटोहरू। यहीँ रोकौँ न एकछिन, एकैछिन यहाँ रोकेको छौँ होइन। त्यहाँ हेर्नुहोस् यस्तो बवाल काठमाडौँको भ्यू देखिए ह। अनि यहाँदेखि यस्तो दामी छ भ्यू है। आमा सही छ यार। दाइहरू आउनु यहाँ चाहिँ पुरा उठी उठी। दाइ चटपट खाऊँ न त आउनु, के चटपट हुन्छ होइन? गरिदिनु न त, कति हुन्छ? 50 रुपियाँको हुन्छ, त्यही गरिदिनु न। चाम कस्तो रहेछ? थोरै थोरै हाल्नु, अँ हाल्नु न ठिकै। हरियो खुर्सानी हालेर बनाइदिनु। तपाईँलाई चटपट खाइयो होइन। अब हामी लगभग कहाँ यार, अब फेरि पिरो यार इन्द्रदह क्षेत्र अरे घुम्ने ठाउँ त टन्नै हेर्दै त है। यता म गाडी लिएर आएको थिएँ कि एकचोटि, दामी छ क्या ठाउँ त यार। यता झन् ओ कस्तो झ्वाप्प आइदिएको है।
बवाल
ए दाइ यहाँ हो क्या मैले भनेको, यहाँ हो कि त्यहाँ यार? यहाँ नि खतरा होइन त,
ड्रोन भए बवाल हुन्थ्यो।
ड्रोन भयो त कुरै सिद्धेको नि। हो यो भ्यू टावर
हामी यहाँ हो र हैछ नि।
है, यो आएको कालु पाण्डे भ्यू टावर। कालु पाण्डे भन्ने चिन्नुहुन्छ छैन अहिले?
बाइक त यता होला नि त।
के छ अरे हेरौँ न यता।
यो डरमा त नजाउँ।
फरेस्ट क्याम्प भइछ यता चाहिँ। किन नजानु त भ्यू टावरमा झन्?
के चढ्नु भनेको
उही त्यहाँदेखि पो यस्तो शीतल हुन्छ दाइ, यस्तो रोकेर जाऊँ न के छ र।
पैसा दिन्छ होला के।
ल भर्खरै आएको हामी चाहिँ यहाँ धेरै बस्नु पाइएन होइन, टाइमै सकिएछ क्या होइन दाइ?
गाडो त कति हो कति
छ होइन तर बवाल छ होला यार। कस्तो दामी यहाँ ठाउँ चाहिँ। आमामा दाइ यो कुन ठाउँमा भनिदिनु त ल सुरेश दाइ, कुन ठाउँमा यो भनिदिनु ल। कालु पाण्डेको भ्यू टावर होइन दिदी यो? हो भ्यू टावर हो। दिदी चाहिँ यहाँ कस्तो दामी छ यार। तर
फाइनली गाइज हामी चाहिँ यो कालुपाण्डे डाँडाबाट चाहिँ फर्किएको छौँ। फर्किएर यो कुहिरो डाँडा भन्ने अघि मैले देखाएको थिएँ नि त, यो ठ्याक्कै योवाला बाटोबाट चाहिँ तल गयो भने चाहिँ हेभन डाँडा जाने रहेछ होइन। तर हाम्रो बिच बाटोमा चाहिँ एकजना दाइले यतादेखि होइन उता स्वयम्भूतिर खै कता कतादेखि जाने भनेर भन्नुभएको थियो। फाइनल्ली खासमा हामी चाहिँ राइट वे आएको रहेछौँ होइन। ठ्याक्कै यो बोर्डको यो कुहिरो डाँडादेखि भित्र छिरेर तलतिर गयो भने चाहिँ हामी हेभन डाँडा आउने रहेछौँ होइन। हेभन डाँडा आउने यहाँदेखि एकदम नजिक छ गाई चाहिँ बवाल रहेछ ल। यो चाहिँ हेभन डाँडा जाने बाटो खतरा रहेछ, कस्तो दामी भ्यू देखिएछ है। ओ my God, यतादेखि झन् पछाडि हेर्नुहोस् न गाइस कस्तो बवाल छ यार, आमामा। अहिले चाहिँ हामी जस हेभन डाँडाको एकदम नजिकै आइसकेको छौँ। यो चाहिँ एकदम भाइरल छ क्या यो ठाउँ होइन। अहिले चाहिँ अब यो अहिले चाहिँ त्यस्तो बवाल छैन होला होइन। अब जस असार साउनतिर चाहिँ बवालै हुनेछ ग्रिनरी चाहिँ होइन। तर यहाँदेखि चाहिँ यो बाटो पनि यस्तो बवाल छ कि यहाँ चाहिँ पार्किङ गर्ने रहेछन् खासमा। यहाँदेखि तल चाहिँ चक्कर तलै लग्छु म चाहिँ बाइक, तलै लगेर चाहिँ टक्क त्यहाँ राखेर अनि के के हुन्छ हेर्दै गर्नु होला है त।
फाइनल्ली गाइज होइन, हामी चाहिँ हेमन डाँडा आइयो होइन त दाइ?
अझ अर्कोले के भन्छ त सेम्बुबाट जाने भन्दै थिएँ होइन,
अँ यार, एकजना दाइसँग भेट भएको थियो बिच बाटोमा, यता होइन नि त उता यो त स्वयम्भूतिरदेखि खै कता कता जाने भन्दै थिएँ। अनि त्यहाँ हामी लास्टै कन्फ्युजिङ भइरहेको थियो होइन। तर यार कस्तो दामी है त ठाउँ है।
कन्फ्युज भइरहेको थिएँ होइन। मैले यता जाने यता जाने भनेर मात्र हो, नत्र नि त्यो पनि भेट्नु थिएन, हो कि होइन?
आज कस्तो अनएक्सपेक्टेड मात्र भइरह होइन, तर कस्तो बवाल छ क्या ठाउँ यार। आमा यस्तो गाइजहरू सही। ल तपाईँहरूलाई चाहिँ म अब यहाँको हेमन डाँडाको होइन सिनेमेटिक सर्टहरू यताउता देखाउँछु। होप सबैजनालाई मनपर्छ है यो ठाउँ है। हेमन डाँडा त्यस्तिर बवाल भिडियो त भएन होइन, जस हेमन डाँडामा आइयो
रमाइलो भयो होइन। तर आउने प्लान चाहिँ यहीँ हो, तर कहाँ कहाँ गइयो होइन, त्यही हो।
रहेछ ठाउँ चाहिँ होइन। कालुपाँडे
कालुपाँडे चियान रहेछ होइन, चियान त हो नि होइन,
कालुपाँडेको टाउको चाहिँ गाडेको अरे त्यहाँ चाहिँ, त्यहाँनिर गइयो होइन।
चियानै त हो नि त्यो नि। त्यहाँ गयो, रमाइलो भयो। ल अब हामी फर्किँदैछौँ।
हाम्रो बाइक चाहिँ यहाँ छ, स्कुटरहरू लिएर आएर रहेछन् यहाँ चाहिँ। यस्तो दामी छ ठाउँ हेर्न यार।
अब माथि गएर बस्छु, तिमी आऊ है,
किन माथि जानु,
त्यही त म बस्छु।
यहीँ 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 बस्नु हजुर। म यहाँ बाइक उकालो भिडियो खिचिदिनु है। है हाम्रो बाइक यहाँ छ,
बाइक चाहिँ कुदाउ होइन, नलगाऊ।
हिरो
ल
दाइ यहाँ हुनुहुन्छ। फाइनल्ली हाम्रो भ्लग यहीँ इन्डिङ हुन्छ अब चाहिँ होइन। हेमन डाँडा बवाल रमाइलो।
सबजना आउनु होला।
बाई।
यो चाहिँ सचिन भाइ हो होइन,
यो हनी सिंह।
ल भयो।